हाई सृष्टि, सन्चै छौ? तर तिम्रो यादले टिक्नै दिएन।
मलाई थाहा थियो आजको एपिसोडमा सृष्टिको त्यति सजिलै बिहे हुन सक्दैन भनेर, किनभने सृष्टिका पुराना लभ अफेयरले जिन्दगी भर नै सताइरहनेछ। के अब सीता सधैँभरि निसन्तान नै हुन्छिन् र सीताकी सासूको नाति हेर्ने चाहना कहिले पुरा हुन्छ होला? आउनुहोस् आजको यो भिडियोमा यसै विषयमा चर्चा गरौँ। दर्शक महानुभावहरू, यति बेला हरि र सृष्टिको विवाह हुन गइरहेको छ। सृष्टिका भुपू पर्वतले भने उनलाई वैवाहिक जीवनको शुभकामना दिए। यता नवीन भने ऊ मेरो गर्लफ्रेन्ड हो भन्दै सृष्टिमाथि हक जमाउन खोज्दैछ। सृष्टिले नवीनलाई हानेको थप्पड देखेर उसको वर्तमान हुन लागेको श्रीमान हरिको सातो गयो। कतै यो सृष्टिले यो विवाहको मुड पनि चेन्ज गर्ने त होइन? खासै भरोसा गर्न लायक कि केटी चाहिँ होइन। तैपनि हरि र सृष्टिले विवाह चाहिँ एकदम अझै पनि बुझेर गर्नुपर्ने देखिन्छ। यता रमेश र उसकी आमाको भने जिन्दगीभरि सपना देख्दै दिन जाने भयो। दर्शक महानुभावहरू, के अब सीताले साँच्चै नै छोरा जन्माएर आफ्नी सासूलाई खुसी पार्छिन् होली त कि आफ्नो पढ्ने ढुकढुकीलाई पुरा गर्छिन् होली? तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।